विद्यार्थी भाइ बहिनीहरू नमस्कार। आजको कक्षामा तपाईहरुलाई स्वागत छ। विद्यार्थी भाइ बहिनीहरू सन्चै हुनुहुन्छ नि? पक्कै पनि सन्चै हुनुहुन्छ है। अब तपाईहरु पढ्न, लेख्न र सिक्नको लागि आफ्नो कापी, कलम र कार्यपुस्तक लिएर तपाईहरु तयार भइसक्नु भएको छ। विद्यार्थी भाइ बहिनीहरू, आज हामी कक्षा 3 को नेपाली विषयमा मेरो विद्यालय विषय क्षेत्रको पाठ 7 सिक्नेछौँ। पाठ 7 मा चतुरमान खुसी भए भन्ने पाठ हामी सिक्नेछौँ। है भाइ बहिनीहरू, चतुरमान कसरी खुसी भए होलान् हैन त? आज यस पाठमा हामी अनुच्छेद पढेर प्रश्नको उत्तर लेख्न अनि संयुक्त वर्ण प्रयोग भएका शब्दका उच्चारण गर्न, अनुलेखन गर्न, स्वतन्त्र लेखन गर्न जस्ता क्रियाकलापहरू हामी सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईहरू पनि आफ्नो कार्यपुस्तकको पाना 57 पल्टाउनुहोस् है। हेर्नुहोस् त, चतुरमान खुसी भए, यहाँबाट हामी पाठ सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, अघिल्लो पाठमा पनि हामीले धेरै कुरा सिकेका थियौँ। त्यसमध्ये कुनै कुरा सम्झनुहोस् त। स्याबास भाइ बहिनीहरू, सम्झनुभयो? हामीले अघिल्लो पाठमा चराको बारेमा, गोठालो र बटुवाको कुराकानी हामीले सुनेका थियौँ, होइन त भाइ बहिनीहरू? हो, स्याबास। अब हामी आज चतुरमान खुसी भए पाठबाट सुरु गरौँ। विद्यार्थी भाइ बहिनीहरू, यो चित्र हेर्नुहोस् त। यो चित्रमा तपाईँहरू के के देख्नुहुन्छ ल भन्नुहोस् त हेरेर। कतिजना मानिसहरू रहेछन्? स्याबास, 1 2 3 4 जना रहेछन् है। उनीहरू चाहिँ के को बारेमा कुरा गर्दैछन् होला, के के भनिरहेका होलान्? स्याबास, अनुमान गर्नुभयो। अनि यो रुखमा झुन्डिएको चाहिँ के होला त? हेर्नुहोस् त। स्याबास, तपाईँहरूले भन्नुभएको मिल्यो होला। यो चाहिँ चमेरो रहेछ। तपाईँहरूले चमेरो देख्नुभएको छ? गाउँघरमा आउँछ नि हैन? स्याबास, तपाईँहरूले पनि देख्नुभएको रहेछ। आज हामी यही चतुरमान खुसी भए भन्ने पाठमा यो चमेराको बारेमा यहाँहरूले के के कुरा गर्नुभएको रहेछ यसकै बारेमा हामी सिकौँ है त। अब हेर्नुहोस् त, हामी चतुरमान खुसी भए भन्ने पाठमा चमेरोको बारेमा के के कुराकानी भएको रहेछ अब पढेर हामी थाहा पाउँछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले यो निर्देशन हेर्न पनि नबिर्सनुहोस् है। पढ्नुहोस् र उत्तर लेख्नुहोस्। यो पाठ पढिसकेपछि सोधिएको प्रश्नको उत्तर पनि लेख्नुपर्छ। त्यसैले तपाईँहरूले पाठ ध्यान दिएर पढ्नुहोला अनि म सँगसँगै पढ्नुहोला अनि प्रश्नको उत्तर पनि गरौँला है त भाइ बहिनीहरू। पाठमा तपाईँहरूलाई कठिन भएका शब्दहरूमा चाहिँ सिसा कलमले धर्का पनि तान्नुहोस् है, चिनो लगाउनुहोस्। हेर्नुहोस् त, अघि हेरेको चित्र यहाँ पनि रहेछ नि हैन? ल, अब पाठ सुरु गरौँ है त। चतुरमान खुसी भए। एउटा चौतारो थियो, चौतारामा चतुरमान आए। विद्यार्थी भाइ बहिनीहरू ध्यान दिएर भन्नुहोस् ल। हेर्नुहोस् त, यहाँ चौतारो छ नि, चौतारामा चतुरमान आएछन्। को हो चतुरमान? अहिले हामी चिन्नेछौँ। एउटा चौतारो थियो, चौतारामा चतुरमान आए। चुमान सिंह आफ्ना साथीहरूसहित आए। चतुरमानले चमेरो देखे। कसले देखे रे भाइ बहिनीहरू? चतुरमानले चमेरो देखे। चमेरो रुखका हाँगामा तुर्लङ्ग झुन्डिएको थियो। चमेरो रुखको हाँगामा कसरी झुन्डिँदो रहेछ भाइ बहिनीहरू? तुर्लङ्ग झुन्डिएको थियो। चतुरमानलाई दुःख लाग्यो। उनलाई चमेराको माया लाग्यो। उनले चुमान सिंहलाई चमेरालाई कसले झुन्ड्यायो भनेर सोधे। चुमान सिंह मुसुक्क हाँसे। चतुरमान झन छक्क परे। विद्यार्थी भाइ बहिनीहरू, चतुरमान किन छक्क परेछन्? हो, स्याबास। चमेरो चाहिँ रुखमा झुन्डिराखेको छ। चमेरो रुखमा झुन्डिएको देख्दा देख्दै चुमान सिंह मुसुक्क हाँसेपछि अनि चतुरमान चाहिँ छक्क परेछन्, होइन त भाइ बहिनीहरू? हो, स्याबास।
अब हेर्नुहोस् त के भएछ। उनी दोबाटाको दोकानमा दगुर्दै गए। ध्यान दिएर पढ्नुहोस् है। उनी दोबाटोको दोकानमा दगुर्दै गए। त्यहाँ थकाली बा चक्लेट, चामल, छोकडा र दुनोट बेच्दै थिए। भाइ बहिनीहरू, थकाली बाले के के बेच्नु भएको रहेछ भन्नुहोस् त? स्याबास, चामल, चक्लेट, चामल, छोकडा र दुनोट बेच्दै थिए। थकाली बाले सोधे, चतुरमान के छ खबर? रानीबारीतिरको खुसीको खबर खुसुक्क सुन न। विद्यार्थी भाइ बहिनीहरू, थकाली बाले के सोधेछन् भन्नुहोस् त? स्याबास, चतुरमान के छ खबर? रानीबारीतिरको खुसीको खबर खुसुक्क सुन न भनेर सोधे। चतुरमानले अँध्यारो मुख लगाएर भने। किन अँध्यारो मुख लगाए होलान् है? चतुरमानले अँध्यारो मुख लगाएर भने, थकाली बा, चमेरो लगेर कसैले रुखमा झुन्ड्याइदिएछ। थकाली बा छिटो छिटो आत्तिँदै चौतारातिर गए। चतुरमान पनि पछि पछि गए। चतुरमानले रिसाउँदै भने, ए यो चमेरालाई रुखमा कसले झुन्ड्यायो भनेको त थकाली बाले पो रहेछ। विद्यार्थी भाइ बहिनीहरू, थाहा पाउनुभयो नि तपाईँहरूले, चमेरो चाहिँ रुखमा कसैले झुन्ड्याइदिएको रहेछ भनेर चाहिँ चतुरमानलाई लागिरहेको थियो। त्यो कुरा थकाली बालाई भनेको। थकाली बा त छिटो छिटो आत्तिँदै चौतारातिर गएछन्। अनि चतुरमान पनि पछि पछि गएछन्। अनि चतुरमानले रिसाउँदै भने, ए यो चमेरोलाई रुखमा कसले झुन्ड्याएको भनेको त थकाली बाले पो रहेछ भनेर उसले चाहिँ त्यस्तो भान परेछ है। विद्यार्थी भाइ बहिनीहरू बुझिराख्नुहोस् है, अहिले प्रश्नको उत्तर लेख्दाखेरि यो कुरा सम्झनुपर्छ। अनि चुमान सिंह र थकाली बा मजाले हाँसे। थकाली बाले भने, हेर चतुरमान, त्यस चमेरालाई कसैले झुन्ड्याएको होइन, चमेरो रुखमा त्यसरी नै बस्छ। चतुरमानलाई विश्वास लागेन र हा हा गर्दै कराए। चमेरो उड्यो। चमेरो उडेको देखेर चतुरमान खुसी भए। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले पनि म सँगसँगै पढिरहनु भएको छ है। अब भन्नुहोस् त, चतुरमान किन खुसी भए त? स्याबास, चतुरमानलाई चाहिँ कसैले रुखमा झुन्ड्याइदियो भन्ने उनलाई भान परेको रहेछ। वास्तवमा चमेरो त रुखमा झुन्डिन नै रहेछ। चतुरमानलाई त चमेरो रुखमा त्यसरी झुन्डिन्छ भन्ने कुरो त थाहा नै रहेनछ। अनि थकाली बाले र चुमान सिंहले ल चमेरोलाई धपाइहेर त, हाहा गरिहेर त उठ्छ कि उठ्दैन भनेर उनीहरूले सम्झाए। सम्झाएपछि चतुरमानले हाहा गरेको त चमेरो उडिहाल्यो। चमेरो उडेपछि ए यस्तै गरी चमेरो रुखमा बस्ने रहेछ भन्ने उनलाई लाग्यो। अनि चतुरमान खुसी भए। होइन त विद्यार्थी भाइ बहिनीहरू, म तपाईँहरूलाई केही शब्दहरू देखाउँछु यो पाठसँग सम्बन्धित। तपाईँहरूले पनि आफूलाई कठिन लागेको शब्द चाहिँ सिसा कलमले चिनो लगाउनु भएको होला। तिनै शब्दहरूलाई म पनि देखाउँछु, मिल्छ कि मिल्दैन हेर्नुहोस् है त भाइ बहिनीहरू। विद्यार्थी भाइ बहिनीहरू, अब यता हेर्नुहोस् त यी शब्दहरू तपाईँहरू पनि भन्नुहोस् त, म देखाउँछु। स्याबास, चतुरमान, चमेरो, तुर्लुङ्ग, अँध्यारो। स्याबास भाइ बहिनीहरू, तपाईँहरूले पनि भन्नुभयो। यता हेर्नुहोस् त, चतुरमान, चतुरमान खुसी भए होइन, हामी पाठ पढ्दैछौँ। चतुरमान किन खुसी भए? चमेरो रुखका हाँगाबाट उडेको हुनाले चतुरमान खुसी भए, होइन भाइ बहिनीहरू? अनि तुर्लुङ्ग, तुर्लुङ्ग भनेको के रहेछ? यो चाहिँ झुन्डिने, होइन त? चमेरो रुखको हाँगामा तुर्लुङ्ग झुन्डियो, होइन भाइ बहिनीहरू? अँध्यारो, चतुरमानले अँध्यारो मुख लगाए, किन लगाए होला? चमेरो रुखमा कसैले झुन्ड्याइदियो भनेर चतुरमानले अँध्यारो मुख लगाए। अँध्यारो मुख लगाउनु भनेको अलि खुसी नहुनु, होइन भाइ बहिनीहरू? स्याबास। यी शब्दहरू चाहिँ हामीले चतुरमान खुसी भए भन्ने पाठमा पढेका छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब म तपाईँहरूलाई केही प्रश्नहरू सोध्छु, त्यसको उत्तर पनि तपाईँहरूले भन्नुपर्छ अनि कापीमा पनि लेख्नुपर्छ। हस् भाइ बहिनीहरू, स्याबास। अब क नम्बरको प्रश्न हेर्नुहोस् त। चौतारामा सुरुमा को आयो? ख, चतुरमानलाई किन दुःख लाग्यो? ग, थकाली बाले दोकानमा के के बेच्थे? ग, चुमान सिंह र थकाली बा किन हाँसे? ङ, चमेरो रुखमा कसरी बस्दो रहेछ? यो पाँचवटा प्रश्नको उत्तर तपाईँहरूले कापीमा लेख्नुपर्छ। यसको उत्तर चाहिँ के होला, एकछिन सम्झनुहोस् त। चौतारामा सुरुमा को आयो? स्याबास, तपाईँहरूले भनेको पक्कै पनि मिल्यो है। चौतारामा सुरुमा चतुरमान आए। म अर्को प्रश्न सोध्छु भाइ बहिनीहरूलाई, ल भन्नुहोस् त, चतुरमानलाई किन दुःख लाग्यो? चतुरमान खुसी भए पाठ हामीले पढ्यौँ नि, सम्झनुहोस् त। सम्झनु भयो? ल अब भन्नुहोस् है, तपाईँहरूले भन्नुभएको मिल्यो कि मिलेन हेर्नुहोस्। चतुरमानलाई किन दुःख लाग्यो? रुखका हाँगामा चमेरो तुर्लङ्ग झुन्डिएको देखेर चतुरमानलाई दुःख लाग्यो, होइन त भाइ बहिनीहरू? स्याबास। अर्को प्रश्न हेर्नुहोस् त, थकाली बाले दोकानमा के के बेच्थे? अघि पनि तपाईँहरूले दुईचोटि पढ्नु भएको थियो है। ल भन्नुहोस् त। स्याबास, एकदम मिल्यो। थकाली बाले दोकानमा चक्लेट, चामल, छोकडा र दुनोट बेच्थे। तपाईँहरूले चियासँग दुनोट पनि खानु भएको छ नि, होइन र? हो, स्याबास। अब अर्को प्रश्न, चुमान सिंह र थकाली बा किन हाँसे? सम्झनुहोस् त। अघि चतुरमानले भनेको कुरा सम्झनुहोस् त। सम्झनु भयो? स्याबास। चतुरमानलाई चमेरो रुखमा झुन्डिन्छ भन्ने कुरा थाहा रहेनछ। उसलाई थकाली बाले पो रुखमा चमेरो झुन्ड्याएको रहेछ भन्ने लागेछ। यो कुरा सुनेर चुमान सिंह र थकाली बा मजाले हाँसे, होइन त भाइ बहिनीहरू? हो। अब चमेरो रुखमा कसरी बस्दो रहेछ भन्नुहोस् त। चमेरो रुखमा अघि पनि भन्नुभयो, चमेरो रुखमा तुर्लङ्ग झुन्डिएर बस्दो रहेछ। चमेरो रुखका हाँगामा तुर्लङ्ग झुन्डिएर बस्दो रहेछ, होइन भाइ बहिनीहरू? कति सजिलो छ है। यो प्रश्नको उत्तरहरू तपाईँहरूको कार्यपुस्तकमा लेख्ने ठाउँ पनि छ, अथवा तपाईँको आफ्नो कापीमा पनि प्रश्न सारेर उत्तर पनि लेख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। चतुरमान खुसी भए भन्ने कथा कस्तो लाग्यो तपाईँहरूलाई? स्याबास, रमाइलो छ है। विद्यार्थी भाइ बहिनीहरू, अब यहाँ केही शब्दहरू छन्। यो कोठामा भएका शब्दहरूलाई तल खाली ठाउँमा मिल्ने गरी लेख्नुपर्छ है विद्यार्थी भाइ बहिनीहरू। यहाँ निर्देशनमा पढ्नुहोस् त, खाली ठाउँमा क्रमैले शब्द राखेर कापीमा सार्नुहोस्। क्रमैले भनेको चाहिँ के भने, यहाँ पहिलो शब्द के छ? बाहिर, त्यसपछि क्रममा सँग, अनि क्रमैले लेख्यो भने त, अनि क्रमैले बारेमा, यो पछि यो क्रमैसँग भनेको यसरी लेख्ने है। एकचोटि शब्द पढ्नुहोस् त, म सँगसँगै पढ्नुहोस् हस्। बाहिर, सँग, त, बारेमा, लाई, नेर, अनि तपाईँहरू भन्नुहोस् त, फेरि भन्नुहोस्, तर्फ, तर्फ, निम्ति, तिर, अनि यो अनुसार, बाहेक, लागि छ। अब यसलाई चाहिँ क्रमशः कसरी राख्ने भने, निङमा अलि अप्ठ्यारो लाग्यो हो तपाईँहरूलाई, निङमा घर खाली ठाउँ निस्कन डराउँथिन्छ है। अब क्रमशः राख्दाखेरि पहिलो शब्द राख्ने, निङमा घर बाहिर निस्कन डराउँथिन्। अब यो बाहिर यहाँ राखेर हेरौँ है त, निङमा घर बाहिर निस्कन डराउँथिन्। अब उनीसँग मिल्ने साथी कोही थिएनन्। निङमा त धेरै सिपालु थिइन्।
ङिङमाको कुराका बारेमा कसैलाई थाहा थिएन। उनीलाई कोही विश्वास गर्दैनथे। एक दिन ङिङमा म नेर आइन्। विद्यार्थी भाइ बहिनीहरू, हामीले यहाँ माथिका शब्दहरूलाई क्रमशः खाली ठाउँमा राख्यौँ। अब के भएछ एकचोटि पढौँ है त। ङिङमा घर बाहिर निस्कन डराउँथिन्। उनीसँग मिल्ने साथी कोही थिएनन्। ङिङमा त धेरै सिपालु थिइन्। ङिङमाको कुराका बारेमा कसैलाई थाहा थिएन। उनीलाई कोही विश्वास गर्दैनथे। एक दिन ङिङमा मनेर आइन्। अनि के भएछ? अब फेरि हामी क्रमशः यी शब्द राखौँ है त। मेरो अनुहारतर्फ हेरेर मुसुक्क हाँसिन्। उनले मेरा निम्ति उपहार पनि ल्याएकी रहेछन्। उपहार मतिर बढाइन्। उनले भनिन्, तिमीले भने अनुसार मैले काम गरेँ। मैले पाएको पुरस्कार तिम्रै हो। यसको जस तिमी बाहेक कसैलाई जाँदैन। सहयोगका लागि धन्यवाद। हामीले सबै शब्दहरू राख्यौँ। अब एकचोटि पढौँ है त। मसँगै पढ्नुहोस् है। मेरो अनुहारतर्फ हेरेर मुसुक्क हाँसिन्। उनले मेरा निम्ति उपहार पनि ल्याएकी रहेछन्। उपहार मतिर बढाइन्। उनले भनिन्, तिमीले भने अनुसार मैले काम गरेँ। मैले पाएको पुरस्कार तिम्रै हो। यसको जस तिमी बाहेक कसैलाई जाँदैन। सहयोगका लागि धन्यवाद भनेर कसले भनिन् भाइ बहिनीहरू? स्याबास, ङिङमाले भनिन्, होइन त? हो विद्यार्थी भाइ बहिनीहरू, हामीले शब्द राख्न पनि जान्यौँ, खाली ठाउँमा मिल्ने शब्द पनि भर्यौँ। अब चाहिँ वाक्य अथवा शब्दहरू कसरी लेख्ने त्यसको बारेमा सिकौँ है भाइ बहिनीहरू। हेर्नुहोस् त, जस्ताको त्यस्तै कापीमा सार्नुहोस्। यहाँ जस्तो छ त्यस्तै गरी कापीमा सार्नुपर्छ। सार्ने कुरा चाहिँ के रहेछ एकचोटि पढेर सुनाउ न है। म पढेर सुनाऊ कि तपाईँहरू पढ्ने भन्नुहोस् त। ल, तपाईँहरू कार्यपुस्तक हेर्नुहोस्, म यहाँ हेरेर पढ्छु है भाइ बहिनीहरू। ल, म किताब हुँ। म सबैलाई नयाँ नयाँ कुरा सिकाउँछु। कापी मेरो साथी हो। कापी एकातिर बस्छ, म अर्कातिर बस्छु। हामीलाई बन्द गरे हामी सुत्छौँ, कसैले खोले भने हामी खुसी हुन्छौँ। कलमले कापीमा सबैतिर लेख्न सक्छ, किताबले सबैतिर लेख्न दिँदैन। त्यही भएर कलम कापीसँग बस्छ, उसँग हाँस्छ र खेल्छ। आहा, कति रमाइलो रहेछ है भाइ बहिनीहरू। पढ्ने र लेख्ने बेलामा मलाई सँगै राख्छन्, मेरा कुरा लैजान्छन्। म तिनीहरूलाई ज्ञान दिन्छु, तर मेरो ज्ञान घट्दैन। सबैलाई ज्ञान दिन पाउँदा म धेरै खुसी हुन्छु। आहा, विद्यार्थी भाइ बहिनीहरू, कति रमाइलो कथा रहेछ है किताब र कापीको। हो, अब यसलाई चाहिँ हामी राम्रा अक्षरमा कापीमा सारौँ है त। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू पनि यता हेर्नुहोस् त। विद्यार्थी भाइ बहिनीहरू, अब हामी जस्ताको तस्तै कापीमा सार्नुहोस् भन्ने छ। म किताब हुँबाट म यहाँ लेखेर देखाउँछु, तपाईँहरूले पनि त्यस्तै गरी लेख्नुपर्छ। पहिला यता हेर्नुहोस् है। ल, पहिला के छ? म किताब हुँ। विद्यार्थी भाइ बहिनीहरू, म किताब हुँ। त्यसपछि के भन्नुहोस् त तपाईँहरू? त्यसपछि भन्नुहोस् त म, अनि तपाईँहरू भन्नुहोस्, म लेख्छु सबैलाई म सबैलाई नयाँ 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 कुरा सिकाउँछु। विद्यार्थी भाइ बहिनीहरू, अब पढौँ है त। म किताब हुँ, म सबैलाई नयाँ नयाँ कुरा सिकाउँछु। मैले यति मात्रै लेखेर तपाईँलाई देखाएँ है। अब लेख्दा ध्यान दिनु पर्ने कुरा के छ भने नि, सबै शब्दलाई अलग अलग लेख्नुहोस् है। जस्तै म छुट्टै छ, किताब छुट्टै छ, बिचमा खाली छ नि, अलिकता ग्याप छोडेर, खाली ठाउँ छोडेर अर्को शब्द लेख्नुपर्छ। किताबभन्दा अलिक खाली छोडेर हुँ लेखेको छु, तपाईँहरूले पनि यसरी खाली छोड्नुपर्छ। अनि वाक्य पुरा भएपछि यसरी पूर्ण विराम पनि दिनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, कतै प्रश्नवाचक होला, कतै पूर्ण विराम होला, जुन चिन्ह राख्नुपर्ने हो त्यो पनि राख्नुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, मैले दुईवटा वाक्य यसरी लेखेर तपाईँहरूलाई देखाएँ। अनि अक्षर लेख्दा सबै अक्षर चाहिँ बराबरी हुने गरी लेख्नुपर्छ है भाइ बहिनीहरू। यसै गरी तपाईँहरूले बाँकी म किताब हुँको बाँकी कुराहरू सबै तपाईँहरूले पनि कापीमा लेख्नुहोस्। अनि तपाईँहरूले लेखिसकेपछि फेरि म तपाईँहरूको कापी हेर्छु। हस् भाइ बहिनीहरू, तपाईँहरूले पनि यस्तै गरी लेख्नुहोला। धन्यवाद। कति ज्ञानी हाम्रा भाइ बहिनीहरू है। ल, अब यसलाई फेरि पढ्नुपर्छ त। ल, तपाईँहरू आफै पढ्दै लेख्दै गर्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, अब अर्को एउटा कथा आइपुग्यो, कस्तो रहेछ अब पढेपछि थाहा पाइन्छ है। ल, के रहेछ यसमा भने, विनोद कसरी घर फर्किएलान्? तलको अनुच्छेद पढी कापीमा सार्नुहोस्। एकजना विनोद भाइ रहेछन् है। विनोद भाइ चाहिँ घर कसरी फर्केलान् त्यो चाहिँ अब हामीले अनुमान गरेर लेख्नुपर्छ। विनोद भाइ कहाँ गएछन्, के भएछ भन्ने कुरा चाहिँ यो अनुच्छेद पढेर हामी थाहा पाउँछौँ है त। पढेर सुनाऊ, तपाईँहरू पनि पढ्नुहोस्। हस्। ल, विनोद 3 कक्षामा पढ्छन्। तपाईँहरू कति कक्षामा पढ्नुहुन्छ? स्याबास, तपाईँहरू पनि 3 कक्षामा पढ्नुहुन्छ। तपाईँहरू जत्रै रहेछन् है विनोद पनि। विनोद 3 कक्षामा पढ्छन्। एक दिन उनी आमा बुवासँग जात्रा हेर्न बजार गए। विनोद कहाँ गएछन् भाइ बहिनीहरू? स्याबास, आफ्नो आमा बुवासँग जात्रा हेर्न बजार गएछन्। बजारमा भिडभाड थियो। भिडभाड भनेको के हो? भिडभाड भनेको धेरैजना मान्छे भएको खचाखच, होइन भाइ बहिनीहरू? बजार भिडभाड थियो। विनोद जात्रामा हराए। ला, कता गए होला है विनोद? हराएछन्। विनोद जात्रामा हराए। उनले आमा बुवालाई यताउति खोजे तर भेटेनन्। बिचरा विनोद कता गए होलान्? सोच्नुहोस् त। जात्रामा गएछन्, भिडभाडमा धेरै मान्छे थिए, धेरै मान्छेको बिचमा विनोद त कता अल्मलिए कता अल्मलिए, बुवा आमा एकातिर, विनोद एकातिर भए। तर बेलुका उनी कसरी घर फर्किएलान्? तपाईँहरू भए कसरी फर्कनुहुन्थ्यो होला? ल, तपाईँहरू एकछिन आफूलाई विनोद सम्झेर जात्रामा गएको सम्झनुहोस्, अनि आमा बुवासँग हराएको सम्झनुहोस्। अब बेलुका कसरी घर आइपुग्नुहुन्छ होला सम्झनुहोस् त भाइ बहिनीहरू। सम्झनुभयो? प्रहरी कहाँ जानुहुन्थ्यो अनि के गर्नुहुन्थ्यो भन्नुहोस् त? ए, प्रहरीलाई आफ्नो घर बताइदिनुहुन्थ्यो हो? स्याबास। अनि के हुन्थ्यो होला? अनि प्रहरीले तपाईँहरूलाई घर पुर्याइदिन्थ्यो होला हो? स्याबास भाइ बहिनीहरू, कति राम्रो तरिका है। हो, हामी कतै जाँदा हरायौँ भने हामीले सबैभन्दा पहिला प्रहरी दाईलाई भेट्नुपर्छ, प्रहरी दाईलाई खोज्नुपर्छ, अनि आफ्नो घर ठेगाना बताउनुपर्छ, अनि उहाँहरूले हामीलाई सहयोग गरेर घरमा पुर्याइदिनुहुन्छ, होइन त विद्यार्थी भाइ बहिनीहरू? ल, एकजना विद्यार्थी भाइले लेखेको कुरा म तपाईँहरूलाई देखाउँछु। हस्। ल, एकजना विद्यार्थी भाइले के लेख्नु भएछ भने, बेलुकाको समय हुन लागेको थियो। अब उनी त हराए नि, विनोद त हराए हैन। अनि बेलुकाको समय हुन लागेको थियो। अकस्मात त्यहाँ एकजना प्रहरी देखिए। तपाईहरुले भने जस्तै लेख्नु भएको छ है भाइले पनि। बेलुकाको समय हुन लागेको थियो, अकस्मात त्यहाँ एकजना प्रहरी देखिए। जात्रामा आफ्नो आमा बुवालाई नभेटेको, आफू जात्रामा हराएको कुरा विनोदले प्रहरीलाई सुनाए। प्रहरीले विनोदसँग आमा बुवाको ठेगाना मागे। प्रहरीले विनोदलाई घरसम्म पुर्याइदिए। अब विनोदले दिएको ठेगाना अनुसार खोज्दै गए अनि विनोदलाई घरसम्म पुर्याइदिए। विनोद पनि खुसी भयो, उसका आमा बुवा पनि खुसी भए। उनीहरूले प्रहरीलाई धन्यवाद दिए। होइन त भाइ बहिनीहरू, प्रहरीलाई चाहिँ किन धन्यवाद दिए त? आफ्नो छोरालाई घरमा ल्याइ पुर्याइदिएको हुनाले विनोदका आमा बुवाले प्रहरीलाई धन्यवाद दिए। विनोदले चाहिँ दिएका दिएनन् होला? स्याबास, विनोदले पनि प्रहरी दाइलाई धन्यवाद दिए। अब तपाईँहरू पनि आफ्नो कापीमा यसै गरी लेख्नुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। अब विद्यार्थी भाइ बहिनीहरू, यहाँ एउटा तालिका छ। यो तालिकामा धेरै शब्दहरू छन्। यी शब्दबाट कस्ता कस्ता वाक्य बन्दा रहेछन् अब हामी सिकौँ। हस्, यहाँ माथि पढि हेर्नुहोस् त के रहेछ। 16 नम्बरमा तालिकाबाट 5वटा मिल्ने वाक्य बनाई कापीमा लेख्नुहोस्। वाक्य त धेरै बन्छन्, तर कम्तीमा 5वटा वाक्य चाहिँ तपाईहरुले बनाउनु पर्ने हुन्छ। तालिकामा के के रहेछन्, कसरी वाक्य बनाउने रहेछ, अब यता हेर्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। अब यो तालिकामा हेर्नुहोस् त, तालिकामा के के शब्द रहेछन् हेर्नुहोस् त। म सँगसँगै भन्नुहोस् है। हस्, स्याबास। बिर्खबहादुर कोदालाले धेरै बढार्छन्। मेघबहादुर कलमले थोरै खन्छन्। कृष्णबहादुर कुचाले अलिअलि लेख्छन्। कस्तो रमाइलो छ है भाइ बहिनीहरू। कुलबहादुर डाडुले राम्रोसँग पखाल्छन्। बद्रीबहादुर पानीले सफासँग चलाउँछन्। यस्तो पो रहेछ। एकचोटि हेर्नुहोस् त, बिर्खबहादुर कोदालाले धेरै बढार्छन्। विद्यार्थी भाइ बहिनीहरू, कोदालाले बढार्न मिल्छ त? कोदालाले त खन्छन्, होइन भाइ बहिनीहरू? मेघबहादुर कलमले थोरै खन्छन्, कलमले पनि खन्छन् त। कति वाक्य त कस्तो कस्तो रहेछ है। मेघबहादुर कलमले थोरै खन्छन्, कलमले त लेख्नुपर्ने होइन भाइ बहिनीहरू। यहाँ यस्ता शब्दहरू छन्। अब तपाईहरूले यसलाई मिलाएर वाक्य बनाउनुपर्छ है भाइ बहिनीहरू। जस्तै हेर्नुहोस् त, पहिला यो कोठाको एउटा शब्द बिर्खबहादुर। अब यहाँ लेखौँ है, बिर्खबहादुर। अब यो कोठाबाट अर्को शब्द लिने, कोदालाले कोदालाले, बिर्खबहादुर कोदालाले। अब यहाँबाट अर्को शब्द लिने, धेरै। अब यहाँबाट बढार्छन्, मिल्छ त? कोदालाले बढार्छन् मिल्छ त? मिल्दैन नि है भाइ बहिनीहरू। कोदालाले त के छ? खन्छन्। यो तल्लो चाहिँ शब्द लेख्नुपर्छ है। बिर्खबहादुर कोदालाले धेरै खन्छन्, खन्छन्। अब वाक्य पढ्नुहोस् त, मिलेको मिलेन। बिर्खबहादुर कोदालाले धेरै खन्छन्, होइन विद्यार्थी भाइ बहिनीहरू? ल, अब अर्को एउटा वाक्यमा हेरौँ त, मेघबहादुरको। मेघबहादुर दोस्रो शब्द कलमले, कलमले, तेस्रो शब्द थोरै, अनि खन्छन् मिलेन। अब कलमले के भयो? कलमले लेख्छन्। विद्यार्थी भाइ बहिनीहरू, कस्तो वाक्य बनेछ एकचोटि पढौँ त। बिर्खबहादुर कोदालाले धेरै खन्छन्, मेघबहादुर कलमले थोरै लेख्छन्। यस्तै गरी अब कुनसँग कुन शब्द मिल्छ, यसै गरी तपाईहरूले हेर्नुहोस् त सबै वाक्यहरू बनाउनुपर्छ। हेर्नुहोस् त के के भन्यो। बिर्खबहादुर कोदालाले धेरै खन्छन्, बिर्खबहादुर कोदालाले थोरै खन्छन्, बिर्खबहादुर कोदालाले अलिअलि खन्छन्, बिर्खबहादुर कोदालाले राम्रोसँग खन्छन्, बिर्खबहादुर कोदालाले सफासँग खन्छन्। यसरी वाक्य बनाउनु पनि सकियो। विद्यार्थी भाइ बहिनीहरू एकचोटि फेरि हेर्नुहोस् त, बिर्खबहादुर कोदालाले धेरै खन्छन्, यसरी पनि सकियो। अनि बिर्खबहादुर कोदालाले थोरै खन्छन् पनि सक्यो है। यसरी सबै यो क्रियापद राखेर बनाउन पनि सकिन्छ। अनि बिर्खबहादुर, मेघबहादुर, कृष्णबहादुरले के गर्छन् भनेर यसरी अलग अलग वाक्य बनाउन पनि सकिन्छ है भाइ बहिनीहरू। कम्तीमा 5वटा वाक्य चाहिँ तपाईँहरूले बनाउनुहोस्। त्योभन्दा बढी कति सक्नुहुन्छ, जसले धेरै वाक्य बनाउनुहुन्छ उहाँलाई चाहिँ उपहार दिने है विद्यार्थी भाइ बहिनीहरू। ल तपाईँहरूले सकेसम्म धेरैवटा वाक्य बनाउनुहोस्। हस् भाइ बहिनीहरू, स्याबास। विद्यार्थी भाइ बहिनीहरू, अब तपाईँहरू साथी साथी मिलेर विद्यालयमा साथी साथी मिलेर गर्नुपर्ने कुनै 10वटा काम कापीमा लेखी शिक्षकलाई देखाउनुहोस्। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरू विद्यालयमा हुँदा साथी साथीसँग भेट्दाखेरि विद्यालयमा कस्ता कस्ता काम गर्नुहुन्छ सम्झनुहोस् त एकछिन। विद्यार्थी भाइ बहिनीहरू सम्झनुभयो? ल, साथी साथी मिलेर विद्यालयमा के के काम गर्नुहुन्छ भन्नुहोस् त। स्याबास, साथीसँग मिलेर खेल खेल्नुहुन्छ। अनि अरू के गर्नुहुन्छ? गुरु गुरुआमालाई सघाउनुहुन्छ, सघाउनुहुन्छ। अनि अरू के गर्नुहुन्छ? आफ्नो कक्षा कोठा आफै सफा गर्नुहुन्छ, साथी साथी मिलेर सफा गर्नुहुन्छ, होइन विद्यार्थी भाइ बहिनीहरू? स्याबास। यस्तै यस्तै अरू के के गर्नुहुन्छ यहाँ हेर्नुहोस् त। साथी साथी मिलेर कविता गाउनुहुन्छ, कविता गाउने, चित्र बनाउने, नाचगान गर्ने, अपाङ्गता भएका साथीलाई मद्दत गर्ने, कक्षा कार्य गर्न साथीलाई मद्दत गर्ने, आफ्नो कक्षा कोठा सफा गर्ने, विद्यार्थीले बनाएका चित्रलाई प्रदर्शनी पाटीमा मिलाएर सजाउने, फुलबारीमा भएका बिरुवामा पानी राख्ने, फुलबारीमा भएका बिरुवा गोडमेल गर्ने, खेल मैदान सफा राख्ने, होइन त विद्यार्थी भाइ बहिनीहरू? यस्तै यस्तै काम गर्नुहुन्छ नि। योभन्दा पनि अरू धेरै के के गर्नुहुन्छ होला तपाईँहरू? साथी साथी मिलेर आफूले विद्यालयमा गर्ने कामको चाहिँ धेरैवटा कामहरू लेखेर आफ्नो कक्षा कोठामा देखाउनुपर्छ। हस् भाइ बहिनीहरू, स्याबास। आज तपाईँहरूले कति धेरै रमाइला रमाइला कुरा सिक्नुभयो। विद्यार्थी भाइ बहिनीहरू, आज तपाईँहरूले सिक्नुभएका कुराहरू तपाईँहरूको कार्यपुस्तकमा पनि छ। कार्यपुस्तकमा भएका आज सिक्नुभएका अभ्यासहरू पाना नम्बर 57 देखि 59 सम्म तपाईँहरूले सिक्नु भइसकेको छ। तपाईँहरूले यो सिक्नुभएका कुरा कार्यपुस्तकको अभ्यास हेरेर आफ्नो कापीमा फेरि लेख्नुहोस् है विद्यार्थी भाइ बहिनीहरू। कार्यपुस्तकमा ती अभ्यास लेखिसकेपछि तपाईँहरूको कार्यपुस्तकको अन्त्यमा भएको सिकाइ श्रृङ्खला भन्ने तपाईँहरूले यहाँ देख्नुहुन्छ। सिकाइ श्रृङ्खला तपाईँहरू पनि पल्टाउनुहोस् है। त्यसमा आज हामीले सिकेको पाठ 7 को क्रियाकलाप 12 नम्बरबाट हामीले यहाँबाट सिकेका छौँ। 12, 13, 14, 15, 16, 17 सम्म हामीले सिकेका छौँ। अर्को दिनबाट हामी पाठ 8 सिक्नेछौँ। विद्यार्थी भाइ बहिनीहरू, तपाईँहरूले आफूले सिक्नुभएको अभ्यासहरू आफ्ना आमा बुवा दाइ दिदीहरूलाई पनि देखाउनुहोस् है। अनि नजिक हुनुभएका गुरु गुरुआमालाई पनि देखाउनुहोस्। एक दिन त म पनि तपाईँहरूको कार्यपुस्तकको अभ्यासहरू हेर्न आउनेछु। विद्यार्थी भाइ बहिनीहरू, आजको कक्षामा तपाईँहरूलाई धेरै धेरै धन्यवाद।
आजको हाम्रो कक्षा यहीँ सकिन्छ। नमस्कार।